जलबुनुकी चौबन्दी चोलीमा।
सहभागिताका लागि 9824063211 र skypecall sumhatlung.fm मा फोन गरी सिमिक्लुङ दर्पण प्रालीभित्र रहेका कुनै पनि एउटा गीत गाउन सक्नुहुनेछ।
हावा है चल्यो सिरसिरे लैलै बसन्तपुर बजारमा। छिटो पार्यो पूर्वको माया रहेछौ पश्चिमको।
मायामा हुन्न हजुर पूर्व र पश्चिमलाई।
आहा सामै नाना।
मात्र सामुदायिक रेडियो सुम्हालुङ एफएम 104.2 मेगाहर्ज र www.sumhalungfm.com मा।
कार्यक्रम सिमिक्लुङ दर्पण। दर्पण।
सेवारो, गुड आफ्टरनुन, नमस्ते यहाँहरू सबैजनालाई कार्यक्रम सिमिक्लुङ दर्पणमा हार्दिक स्वागत छ। र हामी दिउँसोको समयमा आइसकेका छौँ। 2 बजेर 6 मिनट गइसकेको अवस्था छ, होइन? तपाईँले चाहिँ यो कार्यक्रम हप्ताको एक दिन सुन्न सक्नुहुनेछ। 2 बजेदेखि 3 बजेसम्म यो कार्यक्रम आउने गर्छ र आज पनि 2 बजिसकेको छ र आइतबारको दिन चाहिँ यो कार्यक्रम आउने गर्छ। सुन्ने साथीहरूलाई थाहा छ, तर पहिलोचोटि रेडियो ट्युन गर्ने साथीहरूलाई बिल्कुलै थाहा नहुन सक्छ। र म तपाईँलाई कार्यक्रमको बारेमा छोटो मिठो जानकारी दिन चाहन्छु। कार्यक्रमको नाम हो सिमिक्लुङ दर्पण। हप्ताको एक दिन आउने गर्छ, आइतबारको दिन दिउँसोको समयमा 2 बजेदेखि तपाईँले 3 बजेसम्म सुन्न सक्नुहुनेछ। अनि यस कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ सिमिक्लुङ दर्पण युट्युब च्यानलले प्रायोजन गर्नुभएको कार्यक्रम हो। तपाईँले विगत धेरै वर्ष अगाडिदेखि सुन्दै आउनु पनि भएको छ। र कन्ट्रोल रुममा हुनुहुन्छ एकदमै क्युट अनि एकदमै ब्युटिफुल सिस्टर शर्मिला मुखियासँगै आवाजमा चाहिँ म सुजना मगरले साथ दिइरहेको छु र हामी तपाईँसँग 3 बजेसम्म रहन्छौँ। अनि सिमिक्लुङ दर्पण युट्युब च्यानलभित्र भएका विभिन्न, होइन, लिम्बू गीत, होइन, सम्पूर्ण हामी चाहिँ लोकभाका सङ्घहरू, पूर्वेली लोकभाका सङ्घ, मारुनी सँगसँगै विभिन्न खालका यहाँ भएका गीतहरू चाहिँ हामी यस कार्यक्रममा बजाउने गर्छौँ। विशेष गरी भाषा, कला, संस्कृतिलाई संरक्षण गरौँ भन्ने मूल नाराको साथ चाहिँ स्थापना भएको, उद्देश्य बोकेको भन्नुपर्छ यो कार्यक्रमले, होइन? र धेरै यहाँ चाहिँ एकदमै हाम्रा स्थानीय कलाकार दाइ दिदीहरूले गाउनुभएको गीतहरूलाई हामी बजाउने गर्छौँ। सँगसँगै विशेष गरी हामी स्थानीय गीतलाई नै मान्यता दिने गर्छौँ। त्यो पनि सिमिक्लुङ दर्पण युट्युब च्यानलभित्र भएका गीतहरू चाहिँ विशेष हामी यो कार्यक्रममा बजाउँदै आइरहेका छौँ।
र आज तपाईँको लागि दुईवटा माध्यम हामीले खुल्ला गरिसकेका छौँ। नेपालभन्दा बाहिर प्रवासमा हुने साथीको लागि मेसेन्जर कल भन्नुपर्छ, सुमात्लुङ एफएम स्पेस 5 रहेको छ। यो मेसेन्जर आइडीबाट तपाईँले कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँ चाहिँ नेपालमै हुनुहुन्छ, फ्रिक्वेन्सी 104.2 मेगाहर्जमा ट्युन गरेर सुन्दै हुनुहुन्छ भने तपाईँको लागि भने चाहिँ 9824063211 को लाइन खुल्ला भइसकेको छ। तपाईँले यो माध्यमबाट कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। र मैले कार्यक्रमको बारेमा यहाँलाई छोटो मिठो जानकारी गराइसकेको छु र यो कार्यक्रममा तपाईँले सहभागिता भइसके पछाडि अनिवार्य रूपमा सिमिखलुङ दर्पण युट्युब च्यानलभित्र भएको गीतलाई तपाईँले गुनगुनाउनु पर्ने हुन्छ अथवा पूर्वेली लोक भाका चाहिँ तपाईँले गुनगुनाउनु पर्ने हुन्छ। त्यो पनि पूर्वेली लोक भाका पनि सिमिखलुङ दर्पण युट्युब च्यानलभित्र भएको गीतहरूलाई गाइदिनु भयो भने चाहिँ अझै राम्रो हो, होइन? सो गाउने पनि प्रयास गर्नुहोला भनेर यहाँहरू सबैजनालाई म आग्रह गर्न चाहन्छु। र अब भने कार्यक्रममा निकै नै मिठो हामी लिम्बू सङबाट कार्यक्रम सिमिखलुङ दर्पणको ओपनिङ गर्दैछौँ र सो आवाज पनि अनि शब्द पनि रहेको छ सुखवीर लिम्बूको आवाजमा रहेको एकदमै मिठो गीत रहेको छ लिम्बू सङ, सुन्दै गर्नुहोला। एकैछिन पछाडि हामी फर्केर आउँछौँ अनि तपाईँसँग मिठो गफगाफ गर्नेछौँ, कुराकानी गर्ने नै छौँ। यो मिठो गीत सुन्दै रहनुहोला।
Sikmari pungse semanubi, mangena hukcho temanubi, ha hai ha.
Sikmari phungga semanuro, imangena hukso temanuro, ha hai ha.
E hekke gara sewa chobiro.
Suenle chetya kinglamba, e bali hang tangnam minglamba, ha hai ha. Mangjiri dela sakina, e yaktungle saktem lakina, ha hai ha. Singbung lungbung khambungba, e Darjeeling Nepal sangimba, ha hai ha. Thakle samangle kundangba, e tangsing khaksing yandangba, ha hai ha.
E hekke go adangbasi ingmaname duklo.
Metire phungha kerepa, e hangjo lungtenang kegepa, ha hai ha. Maware chwayo walire lam, e thik humi phongme जो ओपे साके बेले, e samyo dhim lambe ake bele, ha hai ha. Makamba chwayu minsake, e hiwanu tiwa minyake, ha hai ha.
E thoksa sepmasille, ani ekke bodu tukpa e.
Kondakin wada ging mundhum, e asi ang pongbe se mundhum, ha hai ha. Yandembe anin tukigero, e lungmencho pahin nokigero, ha hai ha.
E menchi membektali tumiro wairo.
एकदमै मिठो लिम्बू भाषाको गीतबाट हामीले कार्यक्रमको सुरुवात गरिसकेका छौँ, होइन? र तपाईँले सुन्नुभयो, पक्कै पनि इन्जोय लिनुभयो भन्ने मैले आशा गरेको छु। हामी यस्तै यस्तै मिठा गीतहरू, लोकभाकाहरू बजाउँदै जानेछौँ, होइन? र अझै यस्तै मिठो मिठो लोकभाकाहरू हामीसँग छ र कार्यक्रममा हामी दुईजनाले साथी रहेका छौँ, शर्मिला कन्ट्रोल रुममा र आवाजमा म सुजना छु। र हाम्रो मेसेन्जर कलमा आजको पहिलो अनि लकी कलर साथी हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, हामी अनम्युट गराउँदैछौँ। हेलो, गुड आफ्टरनुन, नमस्ते।
हजुर, गुड आफ्टरनुन, नमस्कार।
नमस्ते सेवारो, कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म यता मलेसियाबाट भीम सोल्टी लिम्बू भन्नुपर्छ हजुर।
ओहो, मलेसियाबाट बोल्दै हुनुहुन्छ भीम सोल्टी लिम्बू। के छ भीमजी, तपाईँको खबर खाबर?
अहिलेसम्म त एकदमै ठिकै छ भन्नुपर्छ, बाँचिएकै छ, यस्तै नै हो।
ओके, भनेपछि अहिलेसम्म ठिकै हुनुहुन्छ, आरामै हुनुहुन्छ, होइन? अनि नयाँ नौलो के छ खबर? निकै लङ टाइमपछि हजुरसँग कुराकानी गर्न पायौँ।
हजुर, त्यस्तै पर्छ, अब के गर्नु, कहिलेकाहीँ अब गर्छु, कल गर्नु पर्यो भन्छ, घरि केही मिल्दैन, घरि नेटवर्क हुँदैन, यस्तै हुन्छ। अब नयाँ नौलो पनि खासै केही छैन, त्यही उस्तै उस्तै नै हो, पुरानै जस्तै हो। अब लकडाउनहरू त्यत्तिकै अब मचिरहेको छ, यताउता हिँडडुल गर्न मिलेन, त्यस्तै छ।
भनेपछि अहिले लकडाउन छ मलेसियातिर, होइन? हिँडडुल गर्न पाउनु भएको छैन, तर पनि कार्यक्रम चाहिँ सुन्दै हुनुहुन्छ मजाले। के सुन्ने मौका मिलेको छैन हाम्रो भीमजीलाई?
आज चाहिँ म कार्यक्रम सुन्दैछु, अघि सुरुवातदेखि नै सुनिरहेको छु।
सुरुवातदेखि सुन्दै हुनुहुन्छ, खुसी लागेको छ। अनि मौसमहरू कस्तो छ मलेसियामा अहिले? कोभिड-19 बढ्दो क्रममा छ या घट्दो क्रममा छ? अलिकति जानकारी गराइदिनुहोस्, कस्तो छ यहाँको, त्यहाँको माहौल?
यहाँको माहौल अब सुन्नमा चाहिँ एकदमै बढ्दो क्रममै छ भनेर भन्ने गर्छ। अब यहाँको अब समाचारहरू अब अलिकति नबुझिने भएकोले अलिक समस्या हुन्छ। तर यसो बुझ्दाखेरि मान्छेहरूको भनाइअनुसार चाहिँ एकदमै बढ्दो क्रम भएकै कारणले लकडाउन चाहिँ अलिकति लम्बिएको छ, लम्बिएको लम्बिएकै छ यतातिर पनि।
ओके, भनेपछि लकडाउन लम्बिरहेको अवस्था छ। दिनदिनै कोरोना सङ्क्रमित व्यक्तिहरू पनि बढिरहेको हिसाबले चाहिँ अहिले पनि लकडाउनै छ। अनि लकडाउनमा रुममै बसेर मजाले दिनचर्याहरू बिताइरहनु भएको छ हाम्रो भीमजीले, होइन?
रुममै भन्दा पनि अब मेरो त ड्युटी चलिरहेको छ। आज पनि ड्युटीतिरै छु भन्नु त्यतिखेर।
ओहो, भनेपछि ड्युटी चलिरहेको छ, लकडाउन भए पनि तपाईँको चाहिँ ड्युटी भइ नै रहेको छ। अहिले ड्युटीमै हुनुहुन्छ, प्रोग्राम सुनेर चाहिँ फोन पनि लाउनु भएको छ। यति व्यस्त समयमा पनि समय झिकिदिनु भएकोमा धन्यवाद छ है त भीमजी हजुरलाई।
हजुर, हुन्छ, वेलकम छ यहाँलाई पनि।
ओके, प्रोग्रामको बारेमा थाहा छ, सधैँ यसरी नै आइरहनुहोला, कार्यक्रममा सहभागिता जनाइदिनुहोला। र म हजुरलाई काउन्ट गर्छु, पूर्वेली लोक भाका गुनगुनाउन तयारी अवस्थामा हुनुहुन्छ?
म कोसिस गर्छु, यहाँ राजु आङदेम्बेले गाउनुभएको एउटा गाउने प्रयास गर्छु।
गीत ओके, ल। हस्, 1, 2, 3, go, start.
चालिसेले छोयो कि आँखा देख्नै छाडियो, चालिसेले छोयो कि आँखा देख्नै छाडियो, बल्ल बल्ल पाएको माया किन टाढियो, बल्ल बल्ल पाएको माया किन टाढियो। चालिसेले छोयो कि आँखा देख्नै छाडियो, बल्ल बल्ल पाएको माया किन टाढियो, बल्ल बल्ल पाएको माया किन टाढियो। हुन्छ, मैले आज यति नै गाएँ।
वाउ, भीमजी, कस्तो स्विट आवाज, कति मजाले सहज तरिकाले गाउनुभएको, एकदमै मिठो गीत चाहिँ हामीलाई सुनाउनुभयो। हजुरलाई स्पेसली धन्यवाद छ है त।
हजुर, हुन्छ, वेलकम, यसो प्रयास गरेको।
ओके, ल, अब भने हामी राख्दैछौँ इन्द्र सुशील चोङबाङ र दिपा सोहाङको आवाजमा रहेको कपाल कोर्ने काइयो भन्ने मिठो सङ्ग रहेको छ। सो गीतको लागि डेडिकेसन क कसलाई व्यक्त गर्न सक्नुहुनेछ है त हजुरले?
हजुर, सर्वप्रथम यहाँलाई अनि सोमातलुङ अल युनिटलाई पनि अब बज्ने गीत मजाले सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु।
Thank you so much.
अनि त्यसै गरी, हजुर, अनि यता हाम्रो मेरो घर मोरङ लेटाङमा रहनुहुने मेरो सम्पूर्ण घर परिवारलाई पनि सम्झेको छु भन्न चाहन्छु। केही साथीहरूको नाम लिनुपर्दा सरिता माङपाङ राई हुनुहुन्छ, दिलु सानो याम्फु, दिलबुकी रेणु राई, सुषमा सयात्री हुनुहुन्छ, त्यसै गरी सम्पाङ सुस्मी, लिम्बुनी रिना, पूजा योङहाङ लगायत मलाई भीम सोल्टी लिम्बू भनेर चिन्नुहुने सम्पूर्ण साथीहरूलाई अब पछाडि बज्ने गीत मजाले सुनेर इन्जोय गर्नुहोला भन्दै तपाईँसँग अहिले छुट्टिन्छु। Bye bye.
Okay, नमस्कार, बाई। भीम सोल्टी लिम्बू हुनुहुन्थ्यो, मलेसियाबाट फोन गर्नुभएको थियो। निकै लङ टाइम पछि चाहिँ हाम्रो भीम सोल्टीजीसँग कुराकानी गर्न पायौँ, होइन? र सो एकदमै खुसी लागेको छ। र अब भने हाम्रो सम्पर्क लाइनमा कहाँबाट को हुनुहुन्छ शर्मिलाजी, अन एयर गराइदिनुहोस्। हेलो, गुड आफ्टरनुन, नमस्ते।
Hello, very good afternoon. नमस्ते, नमस्कार, अनि
नमस्ते, गुड आफ्टरनुन। लासो फ्याफुल्ला, निर्मला तामाङ बोल्दै हुनुहुन्छ तेह्रथुमको आठरेबाट, होइन?
हजुर, पक्कै पनि भन्नै पर्छ है त हजुरलाई very very thank you so much है।
ओके।
मजाले माया गरेर चिनिदिनुहुन्छ।
मोस्ट welcome. के छ निर्मलाजी, के गर्दै हुनुहुन्छ तपाईँ यो दिउँसोको समयमा?
यो दिउँसोको समयमा त म त त्यतिकै हो, प्रोग्राम सुन्दै बसिरहेको मात्रै थिएँ होइन, कल पनि लगाउन सफल भएँ, एकदमै खुसी छु भन्नुपर्छ है त।
मजाले प्रोग्राम सुन्दै हुनुहुन्थ्यो, फोन पनि लगाइसक्नु भएको छ निर्मलाजीले। अनि अहिले घरतिरै हुनुहुन्छ कि बारीतिर हुनुहुन्छ?
अहिले चाहिँ घरतिरै भन्नुपर्छ, अहिले चाहिँ हल्का बिरामी भएको अवस्थाले घरतिरै बसिबसेकै छ भनौँ न।
बिरामी हुनुहुन्छ, ल, शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै निको हुनुहोला। निर्मलाजी, कहिलेदेखि बिरामी हुनुहुन्छ तपाईँ? के कस्तो बिराम हो तपाईँलाई?
हस् हुन्छ, हजुरलाई thank you so much पनि भनेर म हिजोदेखि भन्नुपर्छ, हल्का टाउकोहरू दुखिरहेको छ, अनि घाँटीमा पनि प्रब्लम, सँगसँगै रुघामार्गी पनि सताइरहेको छ भन्नुपर्छ हो।
यो मौसम परिवर्तन हुने टाइममा सबैजनालाई यो भाइरस हैन लाग्छ, ज्वरो, रुघा, मार्गी, हाक्छ्यौँ सँगसँगै एकदमै धेरै टाउको दुख्ने, हातखुट्टाहरू दुख्ने समस्या भइ नै रहेको छ। एकदमै औषधिहरू सेवन गर्नुहोला, नजिकै छ भने स्वास्थ्य चौकी जानुहोला, मेडिकल जानुहोला, औषधि लिनुहोला, खानुहोला भन्न चाहन्छु है त निर्मलाजीलाई।
हस् हुन्छ, हजुरले सल्लाह सुझाव दिनुभएकोमा हजुरलाई पनि thank you so much है त।
ओके, मोस्ट welcome. र प्रोग्राम सुन्दै हुनुहुँदो रहेछ, फोन पनि लगाइसक्नु भएको छ बिरामी अवस्थामा भए तापनि। अब भने निर्मलाजीले स्विट आवाजमा हामीलाई पूर्वेली लोक भाका सुनाउनु पर्ने हुन्छ। म हजुरलाई काउन्ट गर्न सक्छु?
हस्, मलाई खासै त आउँदैन, तैपनि ट्राई गर्छु ल, काउन्ट गरिदिनु।
ओके, ल मैले काउन्ट गरेँ। 1, 2, 3, go, start.
मरेर लानु के छ र दुई दिने चोलामा, मरेर लानु के छ र दुई दिने चोलामा, हाँसखेला गरौँ आमैले छोड्यो भेटको बेलैमा, हाँसखेला गरौँ आमैले छोड्यो भेटको बेलैमा, बिरानो मान्छे कहाँको चिन्जानै भएको छैन, बिरानो मान्छे कहाँको चिन्जानै भएको छैन, हाँसखेला गरौँ आमैले छोड्यो चिन्जानै भएको छैन। हस्, thank you, यति नै गाएको छु।
Okay, thank you so much निर्मलाजी, एकदमै स्विट आवाजमा कति मिठो गीत चाहिँ तपाईँले हामीलाई सुनाउनु भएको छ। अब भने तपाईँको लागि हामी यस्तै मिठो गीत राखिदिनेछौँ। कपाल कोर्ने काइँयो, दिपा सुवाङ र इन्द्र सुशील चोङबाङको आवाजमा रहेको यो मिठो गीतको लागि कसलाई डेडिकेसन गर्नुहोस्?
ओके, डेडिकेसन आफ्नो भन्दा सर्वप्रथम त अगाडि रहने हाम्रो ब्युटिफुल अनि शर्मिला सिस्टरलाई पनि भेरी गुड आफ्टरनुन, नमस्ते, नमस्कार, अनि मिठो माया अनि लामो सम्झना भनेर सुनाइदिनुहोस् ल।
पक्कै पनि शर्मिलाजीले पनि तपाईँको आवाजमा स्वीकारिसक्नु भएको छ है त।
ओके, मैले पनि मनैबाट स्वीकारिसकेँ। यहाँनिर र यहाँनिर मिस कल मार्फत भन्ने मित्र प्यारी साथी छिट्टी रन्जित तामाङ, अभागी मुना तामाङ र सञ्जय सन्तोष रसाइलीको तर्फबाट पनि हजुरहरू दुवैजनालाई भेरी गुड आफ्टरनुन, नमस्ते, साथमा मिठो माया अनि लामो सम्झना पनि छ है त।
भेरी गुड आफ्टरनुन, नमस्ते। मिठो माया सम्झना हाम्रो तर्फबाट पनि उहाँलाई सुनाइदिनु होला है त।
ओके, प्रोग्राम सुन्दै हुनुहुन्छ, सायद तपाईँकै स्विट भोइसबाट स्वीकारिसक्नुभयो होला र अफकोर्स मेरो डेडिकेसन आफ्नो तर्फबाट यति मिठो भोइस अनि विशेष त हजुरकै लागि अफकोर्स सुनाउन चाहन्छु। त्यसै गरी अगाडि रहने शर्मिला सिस्टर प्लस सँगसँगै सुमन होली चाहिँ नि अब चाहिँ सँगसँगै फुल इन्जोय गर्नुहोला भन्न चाहन्छु।
Thank you so much.
Most welcome गरेर अनि भन्नुपर्दा चाहिँ प्यारी साथी हुनुहुन्छ छिट्टी रन्जित तामाङ, त्यसै गरी हुनुहुन्छ अभागी मुना तामाङ, त्यसै गरी हुनुहुन्छ प्रेम तामाङ, प्रेमकला आचार्य, सङ्गीता तामाङ, त्यसै गरी हुनुहुन्छ सञ्जय सन्तोष रसाइली, राजकुमार थलम, राजकुमार लान्ती, सपन घिसिङ तामाङ लगायत थुप्रै समयमा प्रोग्राम सुनेर बस्नुभएछ नि, सम्पूर्ण सबैले अब फुल इन्जोय गर्नुहोला भन्दै एकतार्फ सरु लामा र मेजु लामालाई पनि भन्दै गरेर नमस्ते, बाई।
ओके, नमस्कार, बाई। निर्मला तामाङ तेह्रथुमको आठरेबाट हुनुहुन्थ्यो। उहाँसँग पनि हामीले कुराकानी गरिसकेका छौँ र मेसेन्जर कलमा कोहीजना साथी हुनुहुन्छ भने शर्मिलाजी अनियर गराइदिनु होला, हामी उहाँसँग कुराकानी गर्छौँ। हेलो, गुड आफ्टरनुन, नमस्ते। नमस्कार। ओके, उहाँसँग कुराकानी हुन सकेन, अर्कोजना साथी हुनुहुन्छ। गुड आफ्टरनुन, नमस्ते।
हेलो, नमस्ते सिस्टर।
ओके, नमस्ते, नमस्ते। कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
म लुम्फाङबाट लिकेश्वर लिम्बू भन्नुपर्छ।
पाँचथरको लुम्फाङबाट लिकेश्वर लिम्बू बोल्दै हुनुहुन्छ। आवाज त त्यस्तै लाग्यो कि होइन कि लिकेश्वरजी जस्तो पनि लाग्यो। अनि के गर्दै हुनुहुन्छ तपाईँ यो टाइममा?
यो टाइममा प्रोग्राम सुन्दै फोन डायल गर्दै थिएँ, एकदम लाउन सफल भएँ भन्नुपर्छ।
प्रोग्राम सुन्दै हुनुहुन्छ, फोन लाउन सफल हुनुभयो है। को को हुनुहुन्छ अहिले, के गरिरहनु भएको अवस्था हो लिकेश्वरजी?
अहिले त घर परिवार मात्रै छौँ भन्नुपर्छ। अनि यो समयमा त्यस्तो केही पनि छैन, घरको काम गर्यो होइन, अब त्यसरी बितिरहेछ। अहिले चाहिँ बसिरहेको अवस्था भन्नुपर्छ।
बसिरहनु भएको छ घर परिवार सँगसँगै। अनि मौसम कस्तो छ, दिनचर्याहरू कसरी बिताइरहनु भएको छ हाम्रो लिकेश्वरजीले लुम्फाबुङतिर?
मौसम त अब सिक्किममा जस्तो छ त्यस्तै नै छ होइन, मैले देखे अनुसार। अरू चाहिँ सबै ठिकै नै छ भन्नुपर्छ।
भनेपछि सबै ठिकै छ, राम्रै छ। प्रोग्राम सुन्दै हुनुहुन्छ, फोन पनि लगाइसक्नु भएको छ हाम्रो लेकेश्वरजीले र प्रोग्रामको बारेमा पनि थाहा छ, जहिले पनि मिठो गीत गाउनुहुन्छ, सुनाउनुहुन्छ र आज पनि यस्तै मिठो गीत लिएर आउनुभएको छ भन्ने मैले आशा गरेको छु। म हजुरलाई काउन्ट गर्न सक्छु?
हुन्छ, म कोसिस गर्नेछु है त।
Okay, 1, 2, 3, go, start.
स्वागतम लेखी गीतै भयो, स्वागतम लेखी गीतै भयो, तिनीहरू भेटै भयो। ए प्रिया, ए प्रिया, सेवा है साथी दर्शन गर्ने, गर्न छेउमा सर्ने। ए प्रिया, ए प्रिया, असारमा रोप्नु खेती जिउको, असारमा रोप्नु खेती जिउको, घर कता पर्यो लुगा जिउको, घर कता पर्यो लुगा जिउको। ए प्रिया, ए प्रिया, घर पर्यो पूर्व पाँचथर जिल्ला, घर पर्यो पूर्व पाँचथर जिल्ला, यसरी भेट मिल्ला नमिल्ला, ए प्रिया, ए प्रिया।
वाउ, स्वागतम लेखी कति मिठो गीत हामीलाई सुनाउनुभयो लेकेश्वरज्यूलाई thank you so much. अब यस्तै मिठो गीत राख्दैछौँ, कपाल कोर्ने काइँयो भन्ने सङ्ग। सो गीतको लागि डेडिकेसन फटाफट व्यक्त गर्नुहोस्।
हुन्छ, अब पनि सुनाउनु पर्दा सबैभन्दा पहिला चाहिँ स्विट भोइसको धनी हाम्रो सुधांशु सर अनि प्राविधिकमा रहने गीता लिम्बू, उहाँले पनि मजाले सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु।
Thank you so much.
Welcome गरी र ती साथीहरूलाई सुनाउनु पर्दाखेरि चाहिँ योगिता लिम्बू, गोपाल भाइ चटपटे, सबिन च्याम्जोङ, राजन च्याम्जोङ, लिम्बू तराई रमेश साइली लगायत जति पनि यो बेलामा प्रोग्राम सुन्दै हुनुहुन्छ र जति मलाई लेकेश्वर भनेर चिन्नुहुन्छ, सबैले अब गीत मजाले सुनेर इन्जोय गर्नुहोला भन्दै हजुरबाट छुट्टिएँ त। नमस्ते, बाई।
ओके, नमस्कार, बाई। लेकेश्वर लिम्बू पाँचथरको लुम्फाबङको साथी हुनुहुन्थ्यो। उहाँसँग पनि हामीले कुराकानी गरिसकेका छौँ र एकजना साथीसँग कुराकानी गर्छौँ। त्यस पछाडि हामी कार्यक्रममा निकै नै मिठो गीत सुन्नेछौँ। कहाँबाट को हुनुहुन्छ? हेलो, गुड आफ्टरनुन, नमस्ते।
नमस्ते।
नमस्ते साथी, कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
म पाँचथर सुबाङबाट।
ओके, पाँचथरको सुबाङबाट बोल्दै हुनुहुन्छ प्रेमकला आचार्य।
हजुर, हजुर, सिस्टर।
के छ प्रेमकलाजी, अहिले के गर्दै हुनुहुन्छ तपाईँ यो टाइममा?
म अहिले यो टाइममा त्यत्तिकै बसिरहेको छु, सिस्टर।
बसिरहनु भएको छ, प्रोग्राम सुन्नुभएको छैन?
म प्रोग्राम सुन्दै कल ट्राई गर्दैछु, सिस्टर।
प्रोग्राम सुन्दै कल ट्राई गरिसक्नु भएको छ। फोन पनि लागिसकेको छ प्रेमकलाजीको। अनि को को हुनुहुन्छ अहिलेको अवस्थामा? ठ्याक्कै घरतिर हुनुहुन्छ कि बारीतिर हुनुहुन्छ हाम्रो प्रेमकलाजी?
म त घरतिरै ढल्केर प्रोग्राम सुन्दैछु सिस्टर, एक्लै छु घरमा।
एक्लै हुनुहुन्छ, ढल्केर प्रोग्राम सुन्दै हुनुहुन्छ। फोन पनि लागिसकेको छ हाम्रो प्रेमकलाजीको। अनि मौसमहरू कस्तो छ अहिले पाँचथरको सुबाङतिर?
पाँचथरको सुबाङतिर धुम्म धुम्म परेको छ, पानी चाहिँ परेको छैन, शीतल शीतलै छ सिस्टर।
धुम्म परेको छ, पानी पर्ला कि जस्तो भएको छ, त्यति धेरै गर्मी छैन। सँगसँगै प्रोग्रामको साथमा हुनुहुन्छ, फोन पनि लागेको छ। अब भने प्रेमकलाजीले हामीलाई पूर्वेली लोक भाका सङ सुनाउनु पर्ने हुन्छ। तयारी अवस्थामा हुनुहुन्छ?
हुन्छ,
सन्चै हुनुहुन्छ तपाईँ? अगाडि को हुनुहुन्छ आज?
अगाडि शर्मिलाजी हुनुहुन्छ, सँगसँगै हामी सबै होल युनिट टोटल पाइन्छ है त।
शर्मिला सिस्टरलाई नमस्ते, सेवारो, मिठो माया भनिदिनु है।
शर्मिलाजीले पनि सेवारो, नमस्ते, मिठो माया, सम्झना छ मेरो तर्फबाट प्रेमकलाजीलाई भन्दै हुनुहुन्छ है त।
हुन्छ, मैले स्वीकारिसकेँ। म थोरै गीत गाउँछु सिस्टर, खासै गीत गाउन त आउँदैन।
ओके, ल मैले काउन्ट गरेँ। 1, 2, 3, go, start.
झिम झिम सानो नजिङ्क्यौ परेली, सुटुक्कै हुन्छु म। यति नै है sister.
Thank you so much मिठो गीतको लागि। अब भने कपाल कोर्ने काइयो मिठो पूर्वेली लोक भाकासँग राख्दैछौँ। डेडिकेसन क कसलाई फटाफट व्यक्त गर्नुहोस्।
हुन्छ, डेडिकेसन तपाईँलाई अगाडि हुने सिस्टर दुवैजनालाई गीत सुनाइ इन्जोय गर्नु होला, छमछमी डान्स गर्नु होला भन्न चाहन्छु।
Thank you so much.
अनि यहाँले प्रोग्राम सुन्दै हुनुहुँदो रहेछ, निर्मला तामाङलाई पनि गीत सुनाइ इन्जोय गर्नु होला, छमछमी डान्स गर्नु होला भन्न चाहन्छु। अनि कल्पना माझीलाई पनि धेरै सम्झिरहेको छु साथी भन्न चाहन्छु। पिके लिम्बू, सरोज लिम्बू, सङ्गीत प्रेमी सङ्गम, सञ्जय सन्तोष रसाईलाई पनि धेरै सम्झिरहेको छु साथी भन्न चाहन्छु। मिना लिम्बू, राजकुमार पौडेललाई पनि धेरै सम्झिरहेको छु। अहिले प्रोग्राम सुनेर बस्नुहुने सम्पूर्णलाई धेरै सम्झेको छु। कसैलाई बिर्सेको छुइनँ, गीत सुनेर इन्जोय गर्नु होला भन्दै नमस्ते, बाई बाई।
ओके, नमस्कार, बाई। प्रेमकला आचार्य पाँचथरको सुबाङको साथी हुनुहुन्थ्यो। उहाँसँग पनि हामीले कुराकानी गरिसकेका छौँ र कार्यक्रम सिमिखलुङ दर्पणमा पालो रहेको छ गीत सङ्गीतको। अब भने हामी मिठो पूर्वेली लोक भाका राख्दैछौँ। गीतको बोल रहेको छ कपाल कोर्ने काइयो र शब्द रहेको छ मनकुमार लिम्बूको, त्यस्तै गरी सङ्गीत भने इन्द्र सुशील चोङबाङको रहेको छ। आवाज भने दिपा सुवाङ र इन्द्र सुशील चोङबाङकै रहेको छ। यो मिठो पूर्वेली लोक भाकासँग सुन्दै गर्नुहोला। एकैछिन पछाडि तपाईँ र मेरो भेट फेरि पनि हुनेछ।
कपाल कोर्ने काइयो, यो दिलाइमा एउटा राजा चाहियो। एकदमै मिठो पूर्वेली लोक भाकाबाट हामीले तपाईँलाई मनोरञ्जन दिलाइसकेका छौँ। इन्द्र सुशील चुङबाङ र दिपा सुहाङको आवाजमा रहेको एकदमै मिठो पूर्वेली लोक भाका सुन्नुभएको छ, होइन? र सङ्गीत पनि इन्द्र सुशील चुङबाङकै रहेको छ र शब्द भने मनकुमार लिम्बूको रहेको छ। र अब भने कार्यक्रममा यस्तै मिठो लोक भाका सँगसँगै तपाईँसँग हामी कुराकानी गर्दै जानेछौँ। यतिखेर तपाईँ पाँचथरको पहिलो अनि एकमात्र सामुदायिक रेडियो सुमात्लुङ एफएम सुन्दै हुनुहुन्छ। त्यस्तै गरी वेबसाइट www.sumatlumfm.com मा पनि तपाईँले सुन्दै हुनुहुन्छ कार्यक्रम सिमेक्लुङ दर्पण है। र कार्यक्रम सिमेक्लुङ दर्पणको साथमा हामी छौँ अनि तपाईँ हामीलाई साथ दिइरहनु भएको छ है। र अब भने चाहिँ कार्यक्रममा फेरि पनि आजको पाँचौँ कलर साथी आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? हेलो, गुड आफ्टरनुन, नमस्ते।
गुड आफ्टरनुन, नमस्ते, नमस्कार है।
गुड आफ्टरनुन, नमस्ते, नमस्कार। कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म तेह्रथुमको 8 चुवानाडाबाट सञ्जय सन्तोष रसाइली बोल्दैछु है त।
ओके, सञ्जय सन्तोष रसाइली बोल्दै हुनुहुन्छ तेह्रथुमको 8बाट। सन्तोषजी, के छ खबर खाबर, के गर्दै हुनुहुन्छ तपाईँ यो टाइममा?
एकदम ठिकै छ सिस्टर, गोठाला गर्दैछु, प्रोग्राम साथमा सुन्दै कल ट्राई गर्दै है त।
एकदमै, भनेपछि कल ट्राई गर्दै प्रोग्राम सुन्दै बसिरहनु भएको छ। नयाँ नौलो खबर के छ हाम्रो सन्तोषजीको?
नयाँ नौलो खबरहरू केही परिवर्तन भएको छैन सिस्टर, हिजो जस्तो त्यस्तै छ है।
हिजो जस्तो आज पनि त्यस्तै छ, केही परिवर्तन भएको छैन। र फोन लगाइसक्नु भएको छ हाम्रो सञ्जय सन्तोषजीले। अब भने म सञ्जय सन्तोषजीलाई काउन्ट गर्छु, पूर्वेली लोक भाका गुनगुनाउन तयारी अवस्थामा हुनुहुन्छ?
एकदम, म प्रोग्रामको फलो गर्छु नि, छोटो मिठो गाएर मलाई काउन्ट दिनुहोस् न।
ओके, ल, 1, 2, 3, गो, स्टार्ट।
यति माया गरेकी छौ कि तिम्रै नाममा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला? यो स्वार्थी संसारमा कसलाई सोध्ने होला? घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो माया कहाँ छिन् कहाँ खोज्ने होला? जति आत्मा जले नि थाहा पाउला, तिमीलाई देख्न पाउला कि नपाउला, कसलाई सोध्ने होला? यो स्वार्थी संसारमा कसलाई सोध्ने होला? घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो माया कहाँ छिन् कहाँ खोज्ने होला? यति मात्र है सिस्टर।
वाह, वाह, मेरो माया कहाँ छ, कहाँ खोज्ने होला। एकदम मिठो सङ, कति मजाले गुनगुनाएर सुनाउनु भयो सञ्जय सन्तोषजी, हजुरलाई thank you so much. र अब भने मिठो गीत राख्दैछौँ हामी, सुनिता थेगिम र इन्द्र सुशील चुङबाङको आवाजमा रहेको तीनजुरे देउराली भन्ने सङ। सो गीतको लागि डेडिकेसन क कसलाई व्यक्त गर्न सक्नुहुनेछ है त?
ओके, मनमुटुबाट नै वेलकम गरेँ हजुरलाई पनि है, नमिठो भए पनि मिठो मानेर सुनिदिनु भयो।
Thank you.
Okay, most welcome. अनि त्यस्तै गरी कन सङ डेडिकेट गर्नुपर्दा त फर्स्ट अफ अल हजुरलाई, अनि प्राइजिङ गर्ने हाम्रो शर्मिला सिस्टर अनि सुमालुङ होल स्टाफ टिमलाई नै अब बज्ने सङ सुनेर चाहिँ फुल मनोरञ्जन लिनु होला भन्न चाहन्छु।
Thank you so much.
Okay, most welcome. अनि त्यस्तै गरी मेरो केही साथीहरूको नाम लिनु भन्दा अघि भर्खरै कल गर्दै हुनुहुन्थ्यो हाम्रो एकदम प्यारी साथी निर्मला तामाङ अनि प्रेमकला आचार्य, अनि त्यस्तै गरी हुनुहुन्छ अभागी तपन सिंह तामाङ, अनि त्यस्तै गरी हाम्रो आठराईतिरै नै हुनुहुन्छ हाम्रो एकदमै प्यारी साथी रेशमा शङ्खरलाई पनि धेरै सम्झिरहेको छु है। साथी एकपल्ट कल गरेर सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु। अनि त्यस्तै गरी पूर्वेली आकाश राई हुनुहुन्छ, राज छलाङ लिम्बू हुनुहुन्छ, निलम सुनार किराँती हुनुहुन्छ, त्यस्तै गरी करुणा सेन्चुरी पिनो पासिङ तामाङ हुनुहुन्छ, एक्टर साथी चम्बाङ हुनुहुन्छ, लगायत धेरै साथीहरू हुनुहुन्छ। यहाँ कसैलाई पनि बिर्सेको छैन, धेरै सम्झिरहेको छु भन्दै हाम्रो एकदमै प्यारी साथी यहाँ छुच्ची रञ्जु तामाङलाई पनि अब बज्ने सङ सुनेर चाहिँ फुल मनोरञ्जन लिनु होला भन्दै हजुरबाट बाई ल, नमस्ते, बाई।
ओके, नमस्कार, बाई। सञ्जय सन्तोष रसाइली तेह्रथुमको आठैबाट फोन गर्नुभएको थियो, उहाँसँग पनि हामीले कुराकानी गरिसकेका छौँ। र मेसेन्जर कलमा कोहीजना साथी हुनुहुन्छ भने शर्मिलाजी अनियर गराइदिनु होला, हामी उहाँसँग कुराकानी गर्छौँ। ओके, छैन भनेर भन्दै हुनुहुन्छ, त्यसकारण चाहिँ हामी टेलिफोनमा आउने साथीसँग हामी कुराकानी गर्छौँ। कहाँबाट को हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। हेलो, गुड आफ्टरनुन, नमस्ते।
गुड आफ्टरनुन, नमस्ते, सेवारो।
ओके, नमस्ते, सेवारो। राहुल लिम्बू बोल्दै हुनुहुन्छ फालेलुङबाट है।
हजुर, पक्कै पनि भन्नुपर्छ है त।
के छ राहुलजी खबर खाबर तपाईँको?
मेरो खबर खाबर एकदम ठिकै छ, राम्रै छ। यो समयमा चाहिँ हजुरको स्विट भोइसमा प्रोग्राम सुनेर बसिरहेको छु भन्नुपर्छ है त।
ओके, स्विट आवाजमा प्रोग्राम सुन्दै हुनुहुन्छ, खुसी लागेको छ। अघि पनि कुराकानी भएको थियो दिउँसोको समयमा, फेरि पनि फोन लगाउन सफल हुनुभएको छ हाम्रो राहुलजी, होइन? अनि को को हुनुहुन्छ अहिलेको टाइममा, के काम गर्दै हुनुहुन्छ?
यो समयमा त म एक्लै छु, काम चाहिँ त्यस्तो केही पनि गरिरहेको छैन, प्रोग्राम मात्रै सुनेर बसिरहेको छु भन्नुपर्छ है त।
प्रोग्राम केही सुन्नुभएको छैन, काम चाहिँ मजाले गर्दै बसिरहनु भएको छ। अनि प्रोग्रामको साथमा फोन पनि लागिसकेको छ। चिया नास्ता हुन त बाँकी नै होला, होइन?
चिया नास्ता त भएको छैन सिस्टर, सिन्का भाँचेको छैन, होइन? अब चिया नास्ता त अझ त त्यस्तै होला।
ओके, सिन्का नभाँची त काम नगरी त खान पाइँदैन भन्ने भनाइ नै छ। त्यसकारण अब भरे भरे हुन्छ होला सायद हाम्रो राहुलजीको खाजा। र प्रोग्राम सुन्दै हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो। अन्तिमसम्म सुनेर साथ दिनुहोला राहुलजी। अब भने तपाईँले हामीलाई पूर्वेली लोक भाका सुनाउनु पर्ने हुन्छ, तयारी अवस्थामा हुनुहुन्छ?
हस्, हुन्छ, मलाई खासै गाना गाउन त आउँदैन, जस प्रोग्रामको फर्मेटलाई फलो गर्छु नि त, कङ्ग्रेचुलेसन है।
ओके, ल, 1, 2, 3, go, start.
मेमेङको डाँडा घमाइलो, गडौरा कान्छी रमाइलो। ओ मेमेङको डाँडा घमाइलो, गडौरा कान्छी रमाइलो। हाँस सबै फलाम गाउँदै, आहै ठाडै नाचौँ न। फालेलुङको डाँडैमा हावा सरर, तिमीसँगै घुम्न जान लाग्यो रहर। ओ, तिमीसँगै घुम्न जान लाग्यो रहर। सुमालुम गरी जाउँला, सेवा गरी आउला। ओ, सुमालुम गरी जाउँला, सेवा गरी आउला। ओके, यति नै भने है त सिस्टर।
Okay, thank you so much राहुलजी, मिठो लोक भाकाको लागि। अब भने हामी तपाईँको लागि पनि मिठो लोक भाका नै राख्दैछौँ। सुनिता थेगिम प्लस इन्द्र सुशील चोङबाङको आवाजमा रहेको तिनजुरे देउराली भन्ने सङको लागि डेडिकेसन फटाफट व्यक्त गर्नुहोस्।
ओके, फर्स्ट अफ अल त हजुरहरू दुवैजना सिस्टरलाई अपकमिङ सङ सुनेर मजाले इन्जोय गर्नुहोला भन्न चाहन्छु।
Thank you so much, हजुरलाई पनि स्पेसल डेडिकेसन है त हाम्रो तर्फबाट।
ओके, मस्त भयो। त्यसै गरी प्रोग्राम सुन्दै हुनुहुन्छ होला छेछेमी मारिन, उहाँलाई पनि अपकमिङ सङ सुनेर मजाले इन्जोय गर्नुहोला, विशेष डेडिकेसन गर्न चाहन्छु। त्यसै गरी सुनामी लिम्बू हुन्छ, उहाँले पनि प्रोग्राम सुन्दै हुनुहुन्छ होला सायद, उहाँलाई पनि अपकमिङ सङ सुनेर मजाले इन्जोय गर्नुहोला भन्न चाहन्छु। त्यसै गरी दिपा राणा मगर हुनुहुन्छ, सन्ध्या लिम्बू हुनुहुन्छ, कमल लिम्बू हुनुहुन्छ लगायत जति पनि साथीले अहिलेको समयमा प्रोग्राम सुनेर बसिरहनु भएको छ, सम्पूर्ण साथीलाई डेडिकेसन गर्दै हजुरलाई भन्छु नमस्ते, take care, bye bye.
Okay, नमस्कार, टेक केयर, बाई। राहुल लिम्बू पाँचथरको फालेलुङबाट हुनुहुन्थ्यो। उहाँसँग पनि हामीले कुराकानी गरिसकेका छौँ र सातौँ कलर साथी चाहिँ कहाँबाट को हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। हेलो, गुड आफ्टरनुन, नमस्ते।
हजुर, नमस्ते, नमस्ते।
ओके, नमस्ते, नमस्ते। कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म पाँचथरबाट सुमी लिम्बू।
ओके, सुमी लिम्बू पाँचथरबाट। के छ हाम्रो सुमीजीको खबर खाबर?
हजुर, खबर त अहिलेसम्म सबै नै ठिकै छ, दुःख सुख बाँचेकै छ, कोरोनाले छोएको छैन, त्यस्तै नै भन्नुपर्छ।
एकदम राम्रै छ भनेपछि अहिलेसम्म कोरोनाले छोएको छैन। सुमीजीसँग कुराकानी फर्स्ट टाइम या त लङ टाइम पछि हुँदैछ तपाईँ र मेरो?
हजुर, एकदम लङ टाइम पछि जस्तो लागिरहेछ हौ।
एकदमै लङ टाइम पछि चाहिँ कुराकानी हुँदैछ है। अनि पाँचथरको कुन ठाउँबाट फोन गर्दै हुनुहुन्छ सुमीजीले?
हजुर, म रानीगाउँबाट।
ओके, रानीगाउँतिर के छ कामहरू अहिले, हालसालै के गर्दै हुनुहुन्छ?
हजुर, अहिले काम त त्यस्तो केही पनि छैन है, कोदोको बियाँ गाँस्नु त्यस्तै त्यस्तै नै छ। अहिले चाहिँ म घाँस काट्नु गएर सुन्दै बसिराखेको, कल ट्राई गरेको, मरेर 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 लाग्यो, मोबाइल नै अफ हुन लागिसक्यो।
मोबाइल नै अफ हुने स्थिति आइसक्यो, तर बल्लैले फोन रिसिभ भयो, बल्लैले फोन लाग्यो सुमीजीको। घाँस काट्दै हुनुहुन्छ, सँगसँगै प्रोग्राम पनि सुन्दै हुनुहुन्छ, फोन ट्राई गर्नुभयो, ट्याक्क फोन लाग्यो। अनि को को जानुभएको घाँसमा, एक्लै जानुभएको कि साथीभाइहरू पनि हुनुहुन्छ नि?
हजुर, आजको दिनमा चाहिँ म एक्लै नै गएको छु भन्नुपर्छ, साथी जहिले तहिले खोजेर नभेटिँदो रहेछ।
एक्लै जन्मेको एक्लै नै हुँदो रहेछ, होइन?
हजुर, त्यस्तै त्यस्तै नै भन्नुपर्छ।
ओके, ल, खुसी लाग्यो।
अनि सिस्टरको के छ खबर?
हाम्रो त ठिकै छ, एकदम राम्रै छ, आराम कुशलै छौँ। शर्मिलाजी पनि ठिकै हुनुहुन्छ, म पनि ठिकै छौँ। हाम्रो होल युनिट नै ठिकै छ। पाँचथर फिदिमतिर चाहिँ अहिले घाम हल्का लागिरहेको अवस्था छ। समग्रमा सब ठिक छ भनौँ न।
ओके, सधैँभरि यस्तै खबर सुन्न पाऊँ, कामना छ है त हजुरहरूलाई।
ओके, हस्, ल, हजुरको शुभकामना हाम्रो सिरैमा लागुन्। र अब भने काउन्ट गर्छु, तयारी हुनुहुन्छ सुमीजी पूर्वेली लोक भाका गुनगुनाउन?
हजुर, त्यति साह्रो खासै तयारी त छैन, र पनि म छोटो गाउँछु, प्रोग्रामको रुल्स चाहिँ फलो गर्न चाहन्छु, काउन्ट दिनुहोस् न।
ओके, ल, मैले काउन्ट गरेँ। 1, 2, 3, go, start.
आएछौ तिमी यासोकै बजार तेर्साली भर्नला। आएछौ तिमी यासोकै बजार तेर्साली भर्नला। कुमायाको साया साँची राखी किराँती लाउनला। सिस्टर, आएन हौ गीत।
ओके, हस्, thank you so much. जे भए पनि एकदम मिठो गाउँदै हुनुहुन्थ्यो, बिचमा हाँस्नुभयो सुमीजी। र मिठो गीतको लागि दुई हरफ भए पनि गाइदिनु भएको लागि thank you so much. र मिठो गीत अब हजुरको लागि हामी राख्नेछौँ, तिनचुरे देउराली भन्ने सङ। सो गीतको लागि डेडिकेसन फटाफट व्यक्त गर्नुहोस्।
ओके, अपकमिङ सङ डेडिकेट गर्नुपर्दा फर्स्ट अफ अल त हजुर अनि प्राविधिकमा रहनुहुने शर्मिला सिस्टरलाई अपकमिङ सङ डेडिकेट गर्न चाहन्छु।
Thank you so much.
Okay, अनि अन्य साथीहरू भन्नुपर्दाखेरि सुगम समाम्थे हुनुहुन्छ, उहाँलाई पनि गीत सुनेर मजाले इन्जोय गर्नुहोला भन्न चाहन्छु। विष्णु राई, विपना राई, राधिका भुजेल, बिना भुजेल, किराँती सन्दीप लिम्बू, श्री लिम्बू लगायत सुमी भनेर चिन्नुहुने सम्पूर्णलाई गीत सुनेर मजाले इन्जोय गर्नुहोला भन्दै हजुरलाई भन्छु। Okay, bye.
Okay, नमस्कार, बाई। सुमी लिम्बू पाँचथरबाट हुनुहुन्थ्यो र हामी कार्यक्रम सिमिखलुङ दर्पणको अन्तिम चरणमा आइसकेका छौँ र आजको लास्ट एन्ड लकी कलर साथी कहाँबाट को हुनुहुन्छ? हेलो, गुड आफ्टरनुन, नमस्ते।
Hello Sujana sister, good afternoon, नमस्कार है।
गुड आफ्टरनुन, नमस्ते। कुन ठाउँबाट, कसको आवाज हो?
तेह्रथुमबाट घायल सरू बोलिरहेको छु है।
ओके, तेह्रथुमबाट बोल्दै हुनुहुन्छ घायल सरू। के छ हाम्रो घायल सरूजीको खबर खाबर?
मेरो खबर ठिकै छ भन्नुपर्छ। के छ सिर्जना सिस्टर प्लस शर्मिला सिस्टर?
एकदम ठिकै छ, हाम्रो दुवैजनाको अहिलेसम्म टोटल फाइन छ भन्नुपर्छ। अनि के गर्दै हुनुहुन्छ घायल सरू? त पुरै घायल नै पर्नुभयो कि जो भन्ने जस्तो लाग्यो। निकै लङ टाइम पछि कुराकानी गर्न पायौँ, होइन र?
हजुर, लङ टाइम पछि भन्दा पनि कल ट्राई गर्दा कल लाग्दैन, त्यस्तै भन्नुपर्छ हौ सिस्टर। अहिले पनि सुरुदेखि कल ट्राई गरेको, लास्टमा लाग्यो।
एकदमै गाह्रो छ, फोन लाउनै गाह्रो छ। सम्झना त मनैभरि धेरै छ, तर के गर्नु, फोन नलागेर चाहिँ चिन्ता नै लाग्छ, होइन?
हजुर, अवश्य पनि भन्नुपर्छ। एकदमै धेरै मिस गरेको हुन्छु नि हौ सिस्टरहरूलाई।
ओके, हस्, हामीले पनि मिस गरिरहेका थियौँ। हाम्रो घायल सरू कता हराउनु भयो होला, बा आफ्नो ठाउँ नै छोडेर कतै कर्म घरतिर कि कतै जानुभयो कि, बा नेपालै छोडेर कतै परदेशिनु भयो कि भन्ने चाहिँ लागेको थियो। तर आज बोल्न पाएँ, त्यस्तो होइन रहेछ, घरैमा आउनुहुँदो रहेछ, फोन नलागेको मात्रै हो, होइन?
हजुर, अवश्य पनि भन्नुपर्छ
सिस्टर। अनि के गर्दै हुनुहुन्छ अहिले यो दिउँसोको समयमा? घाँस काट्दै हुनुहुन्छ या घरैतिर हुनुहुन्छ, प्रोग्राम सुनेर ढल्किरहनु भएको छ, के चाहिँ गरिरहनु भएको छ तपाईँ?
अब चाहिँ घाँस काट्न जानु पर्ला भनेर सोचिरहेको छु
सिस्टर। घाँस काट्न जानुपर्छ भन्ने सुरमा हुनुहुन्छ। को को जाने तयारी गर्दै हुनुहुन्छ, एक्लै हो कि साथीभाइसँग?
म त एक्लै जान्छु।
एक्लै जानुहुन्छ। एक्लै जन्मेको एक्लै जानुपर्छ भन्ने सोचले हो कि बारीमा घाँस छ, टाढो जानु पर्दैन, साथी लग्यो भने त दिनुपर्छ, गाह्रो हुन्छ नि त, होइन?
त्यस्तो होइन नि सिस्टर, खेतमै जानुपर्छ घाँस काट्न।
ओके, त्यस्तो होइन, जे होस् अब साथीभाइ नभएपछि त खोज्दै हिँड्ने स्थिति भएन, किनभने त्यही भएर एक्लै जानुहुन्छ, एक्लै काटेर आउनुहुन्छ, प्रोग्रामको साथमा रहनुहुन्छ, होइन र?
हजुर।
ल, अन्तिमसम्म सुनेर साथ दिनुहोला। र आजको लास्ट एन्ड लकी कलर पनि घायल सरोजी नै पर्नुभएको छ। कार्यक्रमको बारेमा त पक्कै थाहा छ नि, होइन?
हजुर, थाहा छ सिस्टर।
हस्, मैले काउन्ट गरेँ, तयारी अवस्थामा हुनुहुन्छ नि लोक भाका गुनगुनाउन?
हजुर, तयारी छु।
हस्, ल, 1, 2, 3, गो, स्टार्ट।
एक्लै त्यो बारा, एक्लै त्यो पिपल जोडी फुलको जोडी, लुकाएर राखेको माया चोर्यो आज चोरले हो, तोडेर बिन्ती, तोडेर बिन्ती।
ओके, भुइँ सोरेर बिन्ती मिठो गीतको लागि धन्यवाद छ हाम्रो घायल सरोजीलाई। र अब भने हामी तपाईँको लागि तिनचुरे देउराली भन्ने मिठो सङ राख्दैछौँ। सो गीतको लागि डेडिकेसन फटाफट व्यक्त गर्नुहोस्।
हाम्रो स्विट ध्वनि सबैलाई अनि सुजना सबैजनाले गर्नुहोला भन्न चाहन्छु। अनि जो जति मेरो नेङ्गा उहाँसँग परिचित हुनुहुन्छ, सबैले
ओके, नमस्कार, बाबाई। घायल सरू तेह्रथुमबाट हुनुहुन्थ्यो आजको लास्ट एन्ड लकी कलर साथी। अब भने कार्यक्रममा लगभग हामी साथीहरूलाई अनेर गर्न सक्दैनौँ, किनभने कार्यक्रमको निर्धारित समय सकिसकेको कारणले, होइन। यहाँहरू जतिजनाले कार्यक्रम सिमेक्लुङ दर्पण सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। सहभागिता जनाइदिनुहुने अनि प्रोग्राम सुनिदिनुहुने सबै सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। र मेरो आवाजलाई रेडियो सेटसम्म पुर्याउन सहयोग गरिदिनुहुने एकदमै क्युट अनि ब्युटिफुल सिस्टर शर्मिलाजीलाई पनि thank you so much भन्न चाहन्छु। र यो कार्यक्रम प्रायोजन गर्नुहुने सिमेक्लुङ दर्पण युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद भन्दै हामी एकदमै मिठो सङ छोड्दैछौँ। आवाज रहेको छ सुनिता थेगिम र इन्द्र सुशील चोङबाङको, शब्द भने रहेको छ देवेन्द्र चोङबाङको र सङ्गीत भने इन्द्र सुशील चोङबाङ र राजु आङदेम्बेको रहेको छ। र एकदमै मिठो तिनचुरे देउराली भन्ने मिठो लोकभाका छोड्दै कार्यक्रम सिमेक्लुङ दर्पणको बसाइबाट म यहाँहरूकै आवाजको साथी सुजना सारू मगर बिदा हुन्छु। नमस्कार, बाबाई, टेक केयर, मिझोर झोरले सेवारो।
धानैमा काटी सोल्टिनी ज्यू गौँ छरौँला, पालामा गाउँदै पिरतीको भकारी भरौँला। पालामा गाउँदै पिरतीको भकारी भरौँला। ए नि लै लै बसन्तपुर तिनजुरे देउराली। ए नि लै लै बसन्तपुर तिनजुरे देउराली। मेरै निम्ति राखन जोबान सम्हाली। मेरै निम्ति राखन जोबान सम्हाली।
धानैमा काटी सोल्टी ज्यू तोरी छरौँला। माया साटी पिरतीको भकारी भरौँला। माया साटी पिरतीको भकारी भरौँला। ए लै लै बसन्तपुर तिनजुरे देउराली। ए लै लै बसन्तपुर तिनजुरे देउराली। हजुरकै निम्ति राखौँला जोबन सम्हाली। हजुरकै निम्ति राखौँला जोबन सम्हाली।
उमेर छँदै बैसा हुँदै हाँसखेल गरौँला। हातैमा समय सोल्टिनी ज्यू धानैमा नाचौँला। हातैमा समय सोल्टिनी ज्यू धानैमा नाचौँला।